अब बिग्रेका कुरालाई चाहिँ भत्काउनु, त्यो भत्केको कुरालाई ल्याउनलाई त्यो एलियालाई खटाउनु भयो, हैन। अनि गोलियत जस्ता, हैन, व्यक्तिले जो मण्डलीको निम्ति प्रभुको लोकको निम्ति एउटा घातक एउटा शत्रु नै भएर उभिएकोलाई आज तिनीहरूलाई पनि नाश गर्ने निम्ति दाउद जस्तालाई खटाउनु भयो। यसर्थ यस प्रकारले गर्दै आजको दिनसम्म, हैन, प्रभुको दासद्वारा भइकन यी दिनमा पनि प्रभुको वचनद्वारा मण्डलीलाई चाहिँ स्थापित गर्ने एउटा दासलाई पनि खटाउँदै यहाँसम्म ल्याउनु भयो। मलाई धेरै अब हुन त अहिलेसम्म प्रभुको दास हाम्रो बिचमा हुनुहुन्छ है, आशा हुन्छ है, किनभने सास भएसम्म आश पनि हुन्छ। प्रभुकै दासबाट पनि दुई चार शब्दको भए पनि वचन सुन्ने मलाई एकदमै लालसा हुन्छ, हैन। तर आज त्यो समय, त्यो अवस्था, उहाँको अवस्थालाई पनि आज प्रभुले जान्नुहुन्छ। तर आज समय थियो, धेरै अभिभावक हाम्रो बिचमा थिए। जब म 1990मा प्रभुलाई पाएँ, बुटवल एउटा चिडिया खोलामा, भनौँ झोपडीमा थियो, त्यतिखेर महल थिएन, झोपडी थियो है। त्यस पश्चात प्रभुले चाहिँ मलाई 3 साल कालिम्पोङ जान दिनुभयो है, सेवा जाने अवसर दिनुभयो लगातार। त्यसपछि म जान पाइनँ काम कुरोले गर्दा या आफ्नो विभिन्न किसिमको समस्याले गर्दा। त त्यस्तो अवस्थामा प्रभुको दासहरू चाहिँ है, ती प्राचीनहरू भनौँ न, एउटा अभिषेक गरिएका हाम्रा भाइजी है, अब भाइजी भगत सिंहलाई त मैले देख्न सकिनँ, पाइनँ पनि, किनभने म सेवामा जानुभन्दा पहिले उहाँ 2 वर्ष अगाडि नै उहाँ प्रभुमा उठाइसक्नु भएको थियो। तर लाजर सेन भए, केपिली भए, होइन, अनि हाम्रो बडा पञ्चनाथ हुनुहुन्थ्यो। अनि यी सबैहरू दासहरू हुँदा दानियल दाजु है, अर्कै रौनक, अर्कै भनौँ प्रभुको घरमा एउटा भरिएको, एउटा अभिभावकले भरिएको एउटा आशिषमय है, मानिलिउँ एउटा भनौँ खम्बा जस्तो है, घरलाई अडाउने एउटा मूल खाँबो जस्तै है, कोही अब सङ्कट क्लेश संसार जस्तो अवस्था आए तापनि कसैसँग कसैले केही गर्न सक्दैन भनिकन हामी एउटा जसरी चाललाई एउटा कुखुराको पखेटा मुनि, होइन, छत्र छायामा सेफ हुन्छ, त्यस्तै मण्डली पनि सेफ भइरहेको अवस्थामा हुन्थ्यो। अनि यहाँसम्म कलसीले पनि एउटा सौभाग्य पायो। हुन त बुटवलमाबाट नै हामी देखिरहेको थियौँ भाइजी लाजर सेन आइकन यस मण्डलीमा पनि धेरै उहाँको इच्छा चाहना थियो पश्चिम नेपालमा, यस कलसी मण्डलीमा पनि उहाँले खुट्टा पाइलाहरू टेक्नुभयो। अनि पवित्र जनहरूको पाइला टेकेको ठाउँ पनि आज यो ठाउँ भएको हुनाले पनि हामी के गर्नुपर्छ, सतर्क हुनुपर्दछ, होइन। त आज यस्ता यस्ता अगुवाहरूलाई, यस्ता अभिभावकलाई है, आज कहाँ दाजुलाई अहिलेसम्म हाम्रो बिचमा राख्नुभएको छ, कालिम्पोङदेखि आफ्नो सबै कुरा छोडेर हाम्रो बिचमा हुनुभएको छ है। उमङ दाजु त्यस्तो ठाउँमा पनि एउटा फोटो सुरु सुरुको सानो भर्खरको उहाँको कलिलो जवानी, हामी त बच्चै थियौँ, उहाँको जवानी अवस्थामा हेर्दा एकदमै भर्खरको मिलन दाजु है, मणिपुरबाट आज उहाँ पनि प्रभुको राज्यमा उठाइनु भयो। दिलीप दाजुहरू है, आज यो के भन्छ, यो जिउँदो पानी वितरण हुने बेलामा मलाई जसले पनि झस्किन्छु कि सायद मिलन दाजु हुनुभएको भए निश्चय नै आउनुहुन्थ्यो होला भने। तर आज एउटा दुःखको कुरा छ है, किनभने परमेश्वरको वचनले पनि बताउँदछ, किनभने म गोठालालाई हिर्काउँछु, होइन, भेडाहरू तितर बितर हुन्छ। तर यो भेडा, यो गोठालो परमेश्वरले नै दिएको हो, किनभने यो परमेश्वरले नै राखिदिएको यो जुन प्रकारको जकरियामा है 13:7 पनि लेखिएको छ है, यो पहिले नै भविष्यवाणी जकरियाबाट यो भनिएको छ। किनभने एक दिन त जुनै प्रकारले एउटा अवस्थामा हिर्काउनु भनेको कुरा है, हामीबाट टाढिनु, हामीबाट खोसिनुको कुराहरू बताइएको छ। पढिदिनुहोस् कसले पाउनुभयो भने जकरिया 13:7।
हे तरवार, हे तरवार,
ए तरवार
मेरो गोठालाको विरोधमा र मेरो सङ्गी साथीको विरोधमा जागी उठ।
मेरो गोठालोको विरोधमा, हजुर,
सेनाहरूको परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितरबितर हुनेछन्, अनि म सानाहरूमाथि आफ्नो हात उठाउनेछु।
तितर बितर हुनेछन्, हजुर, उठाउनेछु। गोठालालाई हिर्कार अनि भेडाहरू तितर बितर हुन्छ। साँच्ची नै त्यस्तो तितर बितर त होइन, तर त्यो तितर बितरको अवस्था आउनु परेको छ जो आज आमोसले भनेको छ है, भविष्यवाणी गरेको छ कि तिमीहरूको दिनमा आज यस्तो अनिकाल आउनेछ जुन रोटी र अन्न पानीको होइन है, पानीको के भन्छ तिर्खाको होइन, तर वचनको अनिकाल भनेको हुन्छ। पढिदिनुहोस् रोमी के अरे आमोस 8 अध्यायको 11 पदलाई।
हेर,
किनभने हेर, परमप्रभुले आज्ञा गर्नुहुन्छ र उहाँले त्यस ठुलो घरलाई
हजुर, होइन, पढ्नुहोस्।
तब यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउनेछु, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परमप्रभुका वचनहरू सुन्ने अनिकाल।
अनिकाल पठाउनेछु। हजुर हजुर, अनिकालहरू हुनेछन् भनेछ भन्नु होइन। आज त्यो रोटीहरूको होइन, होइन, पानीको पनि होइन। तर अब यो ती समय थियो जो मत्ती 24 अध्यायले भनिरहेको थिए। हामी सानसानो हुँदा सेवामा है, प्रभुको दासबाट जहिले पनि यो अन्तिम समयको कुराहरू सुन्दाखेरि यो कहिले हुन्छ प्रभु है, यो त बहुत टाइम लाग्छ, हामी हेर्न सक्दैनौँ कि जस्तो लाग्थ्यो ती घटनाहरूको बारेमा होइन, राज्यको विरोधमा राज्य, जातिको विरोधमा जाति। तर परमेश्वरले चाहिँ हामीलाई यो जुन आयु दिनुभयो, आज यही उमेरमा यही जीवनमा चाहिँ हामी सबै देख्न पर्यो। तर आज यो आमोसले दिएको कुरा पनि सायद टाढो छैन होला, किनभने हामी हाम्रा बिचबाट अगुवाहरू लगिँदैछन् होइन, धर्मीजनहरू उठाइँदैछन्। यो कुराहरूले गर्दा आफूलाई यो सम्झनाको रूपमा किन भनेको भने है, आज हाम्रो बिचमा हामी त्यो कुरालाई चाहिँ हामी अनुभव गरिरहेका छौँ, किनभने हाम्रा अगुवा, हाम्रा अभिभावकहरू खोसिँदैछन् होइन, टाढिँदैछन्, उठाइँदैछन्। अनि यो वचन ल्याउने अब हुन त धेरै छन् है। आज कति कुराहरू शिक्षकको थुप्रो लाउनेछन् भनेछ प्रभुको वचनले होइन, तर मण्डलीमा ठिक प्रकारले आशिष ल्याउने ती दासहरू है, जो आज यस संसारमा चाहिँ घटी कमी हुँदै गएको छन् है, तिनीहरू चाहिँ अब हराउँदै गएको छन्। प्रभुले चाहिँ आफ्नो महिमाको निम्ति त्यो तयार भएको कुरालाई उठाउँदै गएको छन्। यस कुराको निम्ति हामी पनि तयार हुनुपर्दछ। त्यसर्थ आज यो सम्झनाको निम्ति प्रभु दासको निम्ति यो थोरै आज यो कुरा राखेँ, किनभने उहाँले चाहिँ हामीलाई आफ्नो जवानी बचपन जवानी पनि यहाँ हाम्रो निम्ति मण्डलीको निम्ति दिएर यहाँसम्म कि अन्तिम सास पनि यहाँ नेपालमा छोडेर अब उहाँ आज उहाँको दफन छ है, उहाँको दफन भइरहेको होला। त्यसो त आज उहाँले गरेको मण्डलीप्रति योगदान आज जीवित हुन्सम्म केही पनि हुँदैन। सायद मान्छेको जाति हौँ होइन, बाँचुन्जेलसम्म एकअर्काको विरोध गर्ने नै हाम्रो बानी छ है। तर मरेपछिको जुन प्रकारको उहाँको योगदान, जो बलिदान हुन्छ, जो उहाँको जो त्याग छ मण्डलीप्रति, जुन प्रकारको सङ्घर्ष छ, त्यो झलझल्ती याद आउँछ। तर त्यसपछि हामी के गर्ने, पछुतो बाहेक। तर प्रभुले हामीलाई सहायता गरेका हुन्। परमेश्वरले चाहिँ यस्तै दासहरूले पनि उहाँको जग्गामा रित्तिएको अवस्थामा होइन, रित्तिएको ठाउँमा दिएका हुन्। त्यसर्थ आज यो कुराको लागि हामी त्यो कुरालाई चाहिँ सम्झाउनको निम्ति, स्मरणको निम्ति थोरै गरेको हो होइन। तपाईँले चाहिँ प्रार्थना गर्नुहोस् मनमा। अनि साथै हामी अब यो मेचबाट जुन प्रकारको जसरी उहाँ तयार हुनुभयो, परमेश्वरले उहाँलाई चाहिँ ठिक समयमा, तोकेको समयमा लानुभयो। हुन त मृत्युको समय होइन, जन्मको समय कसैले थाहा हुँदैन, केवल प्रभुलाई मात्रै होइन। हामी जन्म लिने समय पनि हामीलाई थाहा थिएन है, जन्मिँदा पनि हामी थाहा थिएनौँ, अब हाम्रो मृत्यु हुँदा पनि हामीलाई थाहा हुँदैन है। आज कतिजना हाम्रो साथमा हुन्छन्, हामी कुन अवस्थामा हुन्छौँ है। अझ कतिपय हाम्रो मृत्युद्वारा पनि हामी जज गर्छौँ है। धेरै मलामी आएको छ भने ओहो कति महान दास है, अब थोरै मलामी आएको छ भने सायद उसको जीवन ठिक थिएन कि भन्ने कुरा हाम्रो एउटा व्यक्तिगत विचार है। तर त्यो मलाई ठिक लाग्दैन, किनभने प्रभुको इच्छा है, चाहना कतिलाई चाहिँ प्रभुले चाहिँ एउटै आफ्नो दासलाई चाहिँ स्वर्गमा उठाइलानु भयो, जसको अघि पछि कोही पनि थिएन होइन। आज हामी प्रभुको यो उसमा चाहिँ वचनमा हामी धेरै प्रकारले देखिरहेका हुन्छौँ कि उहाँलाई मृत्यु भएन, उहाँले चाहिँ जिउँदै उठाइहाल्नु भयो, उहाँले कसैले देखेन। तर आज यो प्रभुको इच्छा, प्रभुको उमा सबै कुराहरू हुन्छ। त्यसर्थ आज यो मेचको सन्दर्भमा हामी आएका थियौँ, थोरै प्रभु दासको बारेमा कुरा गर्न मन लागेर गरेको।